नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै वाइडबढी काण्ड ठुलो पर्दाफास, पुराना भ्रष्ट कुन कुन नेता जेल जाँदैछन् त यसबारे सब जानकारी। धनगढी पुगे डाक्टर गोविन्द केसी, आजदेखि अनसन बस्ने। यस्ता छन् 5 बुँदे माग। इन्धनको मूल्य वृद्धिले आन्तरिक उडानमा 5 लाख भन्दा बढी यात्रु घटे। वीरगञ्जमा फेरि सडक विस्तार, 7 दिनदेखि ठप्प तातोपानी नाका, करोडौंका सामान बोकेका कन्टेनर अलपत्र। बर्डफ्लू प्रभावित 104 फार्मले पाए 50 करोड क्षतिपूर्ति। गगनसँग सती जान सकिँदैन, अब अर्को पार्टी बनाउनु पर्दछ, मोहन बस्नेत। यस्ता छन् आजका मन्त्री परिषदका 7 निर्णय। पालता गाउँपालिकाकी पूर्व उपाध्यक्ष दाना न्यौपानेसहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा। साउनभित्र सहमति नभए नयाँ कार्यदिशामा जान्छौँ, विमलेन्द्र निधि। र सालुले आफैलाई जलाउनुको कारण श्रीमानसँगको विवाद, भर्खरै खुल्यो ठुलो पोल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वीरगञ्ज महानगरपालिका क्षेत्रको मुख्य सडक विस्तार बुधबारदेखि पुनः सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौडाका इन्जिनियर तथा वीरगञ्जका लागि तोकिएका फोकल पर्सन दुर्गा प्रसादले बुधबार दिउँसो 1 बजेदेखि घण्टाघर क्षेत्रबाट काम सुरु गरिएको जानकारी दिएका छन्। यसअघि कार्यालयको टोलीले गत बुधबारसम्म सडक विस्तार सम्बन्धी काम गरेको थियो। वीरगञ्जमा गत बिहिबार गहमाईको रथयात्रा परेको र अत्याधिक गर्मी लगायतका कारण काम स्थगित गरिएको थियो। बुधबार घण्टाघर क्षेत्रको साना ठुला गरी करिब एक दर्जन घर भत्काइएको छ। त्यहाँ रहेका डाबर नेपालको र अन्य दुई ठुला घर भने बिहिबार भत्काउने योजना रहेको उनले बताएका छन्। त्यहाँ रहेको नेपाली सेनाको कम्पाउन्ड वाल र भवनलाई तत्कालै नछोइएको उनले बताएका छन्। सम्भवतः शुक्रबारदेखि बिर्ता क्षेत्रमा अधुरो छोडिएको भत्काउने काम सुरु गर्ने उनले बताएका छन्। सडक विभागले पहिलो चरणमा गत 6 र 7 वैशाख मुख्य सडक क्षेत्रका करिब 1200 घर तथा भवनमा डोजर चलाएको थियो। त्यस क्रममा अधिकांश संरचनाहरूको अगाडिको भाग भत्काइएको थियो। सडक सीमाभित्र परेका संरचना 25 दिनभित्र स्वयं हटाउने सम्बन्धितलाई आग्रह गरिएको भए पनि समय सीमा सकिँदा समेत धेरै संरचना यथावत रहेपछि विभागले 2 सातादेखि दोस्रो चरणको अभियान सुरु गरेको हो। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित बौद्ध गेट नजिकै खाजा पसल चलाउँदै आएकी महिलाले आत्मदाहको प्रयास गरिन्। साउन 4 मा दिउँसो 2 बजेर 50 मिनेटमा 27 सालु गुरुङ जल्दै गरेको देखेपछि उनका श्रीमानले आगो निभाएर उनलाई अस्पताल लगे। साखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा सामान्य उपचारपछि उनलाई किर्तिपुर स्थित वर्ण अस्पताल रिफर गरिएको थियो। गुरुङको अहिले किर्तिपुरमा उपचार हुँदैछ।
गुरुङको अनुहार र अन्य भागमा करिब 33% जलेको किर्तिपुर बर्न अस्पतालका निर्देशक डाक्टर किरण नकर्मीले बताए। घटनाबारे प्रहरी वृद्ध बौद्धले अनुसन्धान गरिरहेको छ। काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 3 घर भएर गुरुङ र उनका श्रीमान गोकर्णेश्वर नगरपालिका 8 स्थित माकलबारीमा बस्दै आएकी थिइन्। श्रीमानसँग सालुको विवाह थियो। श्रीमानसँग विवादको कारण नै उनले आत्मदाहको प्रयास गरेको अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। उनले भने, उहाँले आत्मदाह प्रयास गर्नुको कारण दम्पति बीचको विवाद रहेको देखिन्छ। श्रीमान विश्वकप फुटबल हेर्न बाहिर गएको र रातभर घर नफर्केपछि उनीहरूको बीचमा विवाद बढेको थियो। विवाद बढेपछि उनले खाजा घरको पार्किङमा गएर आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी हुन्। उनको अनुहार, छाती र दुवै हात जलेको छ। त्यस्तै दर्शकबिन, पछिल्लो 4 महिनामा बर्ड फ्लू सङ्क्रमणबाट 162 वटा कुखुरा तथा पन्छी फार्म प्रभावित भएका छन्। त्यसमध्ये 104 प्रभावित भएका छन्। 100 प्रभावित किसान तथा फार्मको ब्याङ्क खातामा 50 करोड 71 लाख 15,704 रुपियाँ 25 पैसा क्षतिपूर्ति वितरण गरिएको पशु सेवा विभागले जनाएको छ। सरकारले आर्थिक वर्षको अन्त्यमा कृषि वन तथा पर्यावरण मन्त्रालयबाट क्षतिपूर्तिका लागि 50 करोड रुपियाँ विनियोजन गरेको र उक्त रकम क्षतिपूर्ति बापत किसानलाई दिइसकेको पशु सेवा विभागका वरिष्ठ पशु चिकित्सक मुकुल उपाध्यायले जनाएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकका लागि भने विभागसँग 2 करोड रुपियाँ बजेट रहेको उनको भनाइ रहेको छ। थप दाबी आउने भएकाले करिब 10 करोड रुपियाँ क्षतिपूर्ति दिनुपर्ने अनुमान गरिएको उपाध्यायले बताएका छन्। साउन यता सङ्क्रमण नेगेटिभ देखिएको छ। उनले भने, किसानले क्षतिपूर्ति पनि पाइरहेका छन्। अब सङ्क्रमण थप घट्दै जाने अनुमान गरेका छौँ। सङ्क्रमणका कारण आफै मरेका पन्छीको क्षतिपूर्ति नदिने र सरकारले नष्ट गरेका पन्छीको मात्रै क्षतिपूर्ति दिने व्यवस्था रहेको उपाध्यायको भनाइरहेको छ। सबै प्रभावित फार्मले क्षतिपूर्ति पाइँदैन। कतिपय पन्छी आफै मरिसकेका हुन्छन्। सरकारले नष्ट गरेका पन्छीको मात्रै क्षतिपूर्ति दिन्छ। त्यस्तै दर्शकबिन, मेडिकल क्षेत्रको सुधार अभियन्ता डाक्टर गोविन्द केसी धनगढी पुगेका छन्। आजदेखि आमरण अनसन बस्न भन्दै केसी बुधबार साँझ धनगढी पुगेका हुन्। उनी दार्चुलाबाट केही बेर अघि त्यहाँ पुगेका हुन्। केसी धनगढी पुगेर एलएसओ स्थित कृष्ण मन्दिरको धर्मशालामा बास बसेका छन्। केसीले सरकारले आफ्नो माग सम्बोधन नगरेकाले आजदेखि अनसन बस्ने बताएका हुन्। केसीका तर्फबाट विजय बाबु शिवाकोटीले एक प्रेस विज्ञप्ति मार्फत 5 बुँदे माग सार्वजनिक गरेका छन्। ती माग पूरा गर्न डाक्टर केसीले मङ्गलबार साउन 5 गते सम्मको समय सीमा दिएका थिए। तर सरकारले पूर्ण रूपमा व्यवस्था गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, आजको मन्त्रिपरिषद बैठकले 7वटा निर्णय गरेको छ। निर्णय सार्वजनिक गर्दै प्रवक्ता सस्मित पोखरेलले शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर पूर्ण रूपमा छुट दिने बताएका छन्। यस्ता छन् निर्णयहरू। 1. विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्यलाई तोक्ने। 2.
श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारी तोक्ने। 3। गुठी संस्थानको प्रशासक पदमा शैलेशराज कुँवरलाई नियुक्ति गर्ने। 4। 2085 साल भदौ मसान्तसम्म पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने नियमित अन्तर्राष्ट्रिय उडानका लागि पार्किङ, ल्यान्डिङ र न्याभिगेसन शुल्कमा पूर्ण छुट तथा ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने। 5। अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा गठित समिति र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका प्रतिनिधिहरू बीच मिति 83 साउन 1 गते भएको सम्झौता अनुमोदन गर्ने। सम्झौतामा उल्लेख भए बमोजिम मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखितहरू आजैका मितिदेखि अवैध घोषणा गर्ने। 6। गणेश नेपाली घटना आत्मदाह घटनाको सत्य तथ्य छानबिन गर्ने उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको संयोजकत्वमा न्यायिक समिति गठन गर्ने। 7। आर्थिक ऐन 83 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा मिनाहा गर्ने। बाँकी अपडेट अर्को भिडियोमा।